सो यस फेरि पनि हामीलाई नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का टाउको दुखिरहेको, हिजोबाट हल्का सन्चो नहोला जस्तो भइरह। अनि आज चाहिँ हाम्रो मम्मी आइसक्नु भयो। रोक्नु न, आज हाम्रो मम्मी आइसक्नु भयो। अहिले कति बजिरहेको? 12:30 भइसक्यो होइन। टक्क लगाएर मम्मी चाहिँ आई। तपाईँ बिहान पनि कहाँ जानुभएको थियो मम्मी? बिहान उठेर हेर्दा तपाईँ हुनुभएको थिएन।
मन्डी गएको, केही पनि पाइनँ।
ए, अनि अहिले आएर चाहिँ तरकारी सरकारी बनाउनु लानुभयो। ओ my goodness, मासु मैले कति दिनमा चाहिँ साथीहरू मासु खान मन लागेको। तिम्रो मुख हेर्नलाई कति आँटेको थिएँ म। मम्मी आइसी मासु खान पायो, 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 मम्मी आइसी मासु खान पायो। है मम्मी, यस्तो हुन्छ, मम्मी आइसी मासु खान पायो। अनि टक्क लगाएर साथीहरू, अहिले चाहिँ म मुखसुख धुनु पऱ्यो अब होइन। अनि यसो अब उठ्नु पऱ्यो, अब कति सुत्ने होइन, धेरै सुतिरहनु पनि उचित हुँदैन, किनकि 12:30 त भइसक्यो, आधी दिनसम्म त म सुतिसकेँ। अब टक्क लगाएर उठ्नुपर्ने हुन्छ साथीहरू होइन। के छ अब त्यस्तै त्यस्तै हो जिन्दगीको गोल्टोमा। साथीहरू, यो भिडियो हेरेर के, यो भिडियो हेरेर के मामा घर गएको बेला भाँडा यसरी कुच्चायो भनेर भाँडा कुचेको त मम्मीले खै बाटा खै बाटा कहाँ राखिस्, बाटा खै फालिदिस् कुच्चाएर।
खै बाटा बाटा फालेर क्या हो?
बाटो कुच्चाएको जस्तो लाग्छ, कुच्चेकै हो कि तर त्यो।
अनि खै त अनि
खोलातिर फालेर आइदिएको।
के?
खोलातिर फालेर आइदिएको कि। अनि त्यो कुचेको दियो भने तपाईँले गाली गर्नुहुन्छ अनि।
खै यहाँ ल्याऊ अगाडि।
साथीहरू, त्यो भाँडा चाहिँ हामीले उतैतिर फालेर आइसक्यौँ, तपाईँहरूले पनि देखिसक्नुभयो होला होइन। अनि तपाईँले भाँडा माझ्नु भएको होइन, भाँडा भेट्नु भएन नि, यसको मतलब सोच्नु कि भाँडा हामीले फालिदिइसक्यौँ कता कता।
भाँडा देखायो होला, हिर्काइदिउँ न फेरि।
मम्मी तपाईँ कति किलो हुनुहुन्छ अरे?
छाडा मलाई।
कति किलो हुनुहुन्छ अरे?
35।
म चाहिँ 38। म कति किलो अरे भन्नु, कति किलो अरे भन्नु न। मेरो साथीहरूको अहिले चाहिँ 40 रे के। मेरो साथीहरूको मम्मीहरू ठ्याक्कै 70 किलो होला कि, अनि त्यसको ठ्याक्कै आधा मेरो मम्मी 35 किलो के। जस्तै 68 65 किलो हुनुहुन्छ होला उहाँहरू चाहिँ, हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ होइन, तर मेरो मम्मी चाहिँ
35 घट्या हो क्या म?
अन्त नि के घटेर त नि के, बढेर त को 35 हुन्छ त नि, घटेर त हुन्छ नि।
70 71 किलोको थिएँ म।
अनि त्यसको आधा ठिक आधा हुनुहुन्छ, आधा मलाई दिनुभयो आधा मम्मीलाई हो कि। ठ्याक्कै म 38 मम्मी 35, अझै मम्मीभन्दा म 3 किलो बढिरहेको छु।
मासुले मलाई लुटियो के। त मेरो मासु लुट्टयो, त मेरो मासु लुटिकिसो, तैँले मेरो खाएकिसो मासु, यो सबै मेरै हो, यो गाला यो आँखा सबै मेरो हो, यो मुख मेरो हो, सबै मेरो हो, यो जम्मै मेरो हो, यो हात खुट्टा जम्मै मेरो हो, सबै मेरो हो।
तपाईँको भएको भए तपाईँको यहाँ यो चाहिँ के हो नि तपाईँको?
अनि यहाँको सुकेर यत्रो भएदेखि त्यहाँ गएर पो यहाँ सुको त अनि।
अनि साथीहरूको मम्मीहरूको त साथीको पनि फुलेकै छ, मम्मीको पनि फुलेकै छ त अनि।
तिनीहरूको पहिला सुको थियो होला, अनि पछि फुलो होला नि।
सक्दैन नि मम्मीसँग कुरा गरेर। त्यही हो साथीहरू, यी मासु छिटो पकाउनु न खाऊँ कि।
सिटी लागेन भातमा।
12:30 भइसक्यो, 12:30 भइसक्यो, त्यही पनि हेर्नु न अब
दुईपट्टि आएको बोल्दैन, एकपट्टि मात्रै बोल्छन्, त्यही भएर ढिलो भएछन्। सारङ्गीको धुनले भन्छ मेरो मनले मलाई बाँध्यौ नि, मलाई बाँध्यौ नि बाँध्यौ नि झन् झन् झन्।
ल तपाईँ र म एउटा च्यालेन्ज गरौँ ल, हुन्छ?
के
गीत गाउने च्यालेन्ज गरौँ ल। ल बिहान बिहानै उठ्यो तर मैले मुखसुख पनि धोएन, तर पनि अब स्वर कस्तो आउँछ हेरौँ है। तपाईँ एउटा गीत गाउनु, म एउटा गीत गाउँछु, अनि भोट गर्नुहुन्छ उहाँहरूले, कमेन्टमा भन्नुहुन्छ ल कसको राम्रो ल एउटा गीत गा।
ल गीत गाऊ, तिमीले गीत गाऊ ल, तिमी गीत गाऊ न, तिमी गीत गाऊ न, तिमीले जित्न सक्ने गीत मैले गाउन सक्छु कि गीत गाउ न
अँ पहिला तपाईँले गीत गाउनु न, पहिला तपाईँ गाउनु न, पहिला ठुलो मान्छे, पहिला तपाईँले गाउनु न, पहिला तपाईँले गाउनु।
तिमी गाइदेऊ न।
आमा गाउनु न
के गाउने मैले?
गीत।
तिमी गाउन पहिला, त्यही अनुसारले म गीत गाउँछु नि त।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई आफ्नो सोच्ने मान्छे, म त सधैँभरि तिमीलाई अँगाली राख्ने मान्छे। तपाईँको टर्न अब।
नजाऊ न नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुमी जुमी खेली खेली मेरो साथैमा, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
ओ my God, वाह! फेरि सिटी पनि बजिरहेको साथीहरू, यो हो नि त। तर मम्मीको भोइस चाहिँ राम्रो हो, गीत पनि राम्रो हो। मेरो त अब के हो के हो छैन, कोल्याप्स हो मेरो त, कोल्याप्स गयो सक्यो, the end हो मेरो भोइस त होइन। जे भए पनि बिहान बिहानै उठेर यतिको स्वर त गाउन सक्यो नि त मम्मी प्यारे।
अझ दिउँसो झन् कति मिठो स्वर आउँछ मेरो।
ओ my God,
एउटा म गाइदिन्छु है, राजु परियार दाईको गीत म गाइदिन्छु। मलाई यो धेरै वर्ष अगाडि त्यतिखेर यो गीत गाउँदाखेरि सायद म सानै थिएँ होला, तर मलाई यो गीत एकदम मनपर्छ,
गाउनुहोस् ल, गाउनुहोस्, छिटो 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 गाउनुहोस्।
यो गीत गाउन मनपर्छ मलाई राजु परियार दाईको।
फेरि केपी ओलीको जसरी भाषा नछाड्नु नि, छिटो गाउनु।
छोटो गाइदिन्छु, तर राजु परियार दाईले गीत सुन्नुभयो भने हेरिदिनु होला, हेरिदिनु भयो भने सुनिदिनु होला।
हेर्नु त हुन्न त्यही पनि, ल भन्नु छिटो।
यो खोलीको पानी कोही नखानु मैले छोएको छु, अतीत भन्ने जताले रोको, अतीत भन्ने जताले नछोको रुमाल डोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
यो प्लेटको मासु कोही नखानु मैले छोएको छु।
अब अर्को नि गीत गाइदिन्छु,
होइन होइन, नमस्कार हजुर, नमस्कार। अब आजको लागि त्यति नै, धेरै गाउनु हुँदैन, तरकारी बनाउनु छिटो, भोक लागिसक्यो, पेटमा चुहे दौडाए हमारा।
म एउटा अझै गीत गाइदिन्छु क्या। म के गीत गाइदिन्छु भने नि,
ल गाउनु न है, गाउनु।
म एउटा के गीत गाइदिन्छु भने नि,
कति म गीत गाइदिन्छु गीत गाइदिन्छु भनेको होला, गाउनु न।
भयो आज म गीत गाउन्न, किन भन्दाखेरि फेरि सबैले मम्मीको स्वर राम्रो रहेछ गीत गाइदिनु भनेर भन्नुभयो भने मैले सधैँ गीत गाउन जान्दिनँ, के गीत गाउने, मैले गीत गाउन जान्दिनँ, फेरि ए मम्मीलाई गीत गाउन लगाऊ भनिदिनु भयो भने फेरि म गाउन जान्दिनँ, के गाइरहने खै।
अनि अघि चाहिँ किन एउटा गीत गाउँछु एउटा गीत गाउँछु एउटा गीत गाउँछु एउटा गीत गाउँछु भनेको त? अनि
तर एउटा सानो गीत गाइदिन्छु म, फेरि मेरो बाबुआमाको म सानो हुँदाखेरि गीत गाएको गीत गाइदिन्छु, तपाईँहरू राम्रोसँग सुनिदिनु होला।
फेरि
बार बार आँसु झर्ने बेलामा भल्ला खाइस् नभन मायाले, मलाई दुःख पर्ने बेलामा। बार बार आँसु झर्ने बेलामा भल्ला खाइस् नभनी मायाले, मलाई दुःख पर्ने बेलामा।
त्यो सिटी बजेको बजे भयो के।
बल्ला खाइस् नभने मायाले, मलाई दुःख पर्ने बेलामा। बल्ला खाइस् नभने मायाले, मलाई दुःख पर्ने बेलामा। मेरो छोरीले धेरै एटिट्युड देखाइन्छ। तिमी धेरै चमत्कार नदेखाउ न, एटिट्युड तिमीले धेरै देखायौ के, त्यही भएर हो मेरो छोरी हो।
ए म त मम्मीको छोरी भए, मलाई थाहा नै थिएन। पहिला सुरुमा माया गर्ने अनि पछि हान्ने। पहिला हामीलाई धोबी हान्थ्यो मम्मीले, अनि मेरो बाबा गरेर अनि हामी फकाउनुहुन्थ्यो साथीहरू।
के भन्थ्यो भने यसले सानोमा यसो भन्थ्यो, पिटेर धोबी बनाएर रोएर छोडिदियो भने अनि अरूले भुलाउनु गयो भने मेरो बहिनीहरूले मेरो बाउहरूले भुलाउनु भने होइन मलाई जसले पिटे है त्यसले फकाउन पर्छ भन्थे, अनि फकाउनै पर्यो, के गर्ने।
त्यही साथीहरू, अब अन्जिलालाई कल गर्छु म, अनि त्यसपछि त्यसलाई भेट्न जान्छु चोकतिर। र अनि अहिले फेरि म अन्जिलालाई भेट्न गएको थिएँ, अनि अन्जिलालाई भेटेर अनि टक्क लगाएर अनि घर गएको, त्यो रहेनछ घर। अनि समीर दाईको घर गएको अरे, समीर त्यसको मतलब डान्स सिकाउने कोच दाई क्या, चिन्नु चिन्नु भएन होइन। अनि साथीहरू यहाँ मैले चाहिँ 20 रुपियाँ तिर्न क्या, 20 रुपियाँ तिर्न हल्का ऋणी भइरहेको नि त, अन्त उडिहाल्नु पऱ्यो। बिस्तारै बोल्नुपर्छ, यस्तो बेसरी बोल्ने मान्छे पनि म होइन। कट्यो कट्यो कट्यो, पछि तिर्छु कि त्यहाँ गएर म। अहिले मसँग पैसा छैन नि त साथीहरू, अहिले मसँग पैसाको नाममा होइन ट्याक्क ट्याक्क लाएर कि टक्क लाएर पैसाको नाममा जम्मै छ त केवल 10 र 5 15 रुपियाँ, 25 रुपियाँ छैन। अनि बेइज्जत हुन्न मेरो होइन, तिर्न त भन्दैमा अब के गर्ने, बाँकी बनाएर त हिँड्नु हुँदैन साथीहरू। या के गर्नु साथीहरू, बेरोजगारीपनले जिन्दगीमा सधैँ यस्तै यस्तै बनाइरहेको छ। यता गयो उता गयो बङलङ्ग पल्टियो, यता फर्क्यो उता फर्क्यो, फेरि बङलङ्ग पल्टियो, बङलङ्गै ढल्यो, बङलङ्गै सुत्यो होइन। त्यही हो, अब आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आज आमा छोरीको होइन गीत कस्तो लाग्यो होइन, मतलब कुन चाहिँ कसले मैले राम्रो गाएको कि मम्मीले राम्रो गाएको कमेन्ट गर्न नबिर्सिनु होला भन्दै। गीत त राम्रो छैन, त्यही पनि लेखेको गीत चाहिँ राम्रो हो, तर हामीले गाएको चाहिँ राम्रो छैन जस्तो लागिरह। कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार लेडी भ्लगर। हस् धन्यवाद, जय नेपाल।